यहाँ चाहिँ यसरी प्रश्नहरू डाउनलोड भइसकेपछि यसरी 1 देखि 40 सम्म प्रश्नहरू जुन खाली छन् सेतो देखाएको छ, जहाँबाट पनि हामीले सुरुवात गर्न सक्छौँ। 1बाट सुरुवात पनि गर्न सक्छौँ, 2बाट, 3बाट। यो 1 देखि 20 सम्म चाहिँ रिडिङ हो भने 21 देखि 40 सम्म चाहिँ लिसनिङ सम्बन्धी क्वेसनहरू हो। हामीले जहाँबाट स्टार्ट गर्दा नि हुन्छ, प्रायः जसो चाहिँ एकबाटै गर्दा सजिलो है त। अब यहाँ भनेको छ एकमा 1 देखि 2 नम्बर भनेको छ खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन ठान भनेको छ मिल्ने शब्द अथवा मुन्जाङ्गल वाक्यलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। तलको चित्र हेर्ने अनि कुन अप्सनसँग मिल्छ त, कुन वाक्य मिल्छ अथवा कुन शब्द मिल्छ चुज गर्ने। यो चाहिँ के हो त? मन्ची थरी भन्छ यसलाई चाहिँ। यो चाहिँ के हो त? धुलो टकटकाउने, धुलोहरू टकटकाउने काम गर्छ यसले। यसलाई चाहिँ के भन्छ त? मन्जी थरी भनेर भन्छ है त। सिके भनेको छ 1 नम्बरमा, सिके भनेको के हो? घडी। 2 नम्बरमा थाल्यक भनेको क्यालेन्डर, यो चाहिँ के त? क्यालेन्डर भनेको 2 नम्बरमा। 3 नम्बरमा भनेको छ मन्जी थरी भन्ने बित्तिकै के हो त? मन्जी थरी भनेको त्यो धुलो टकटकाउने चिजलाई के भन्दो रहेछ? मन्जी थरी भन्दो रहेछ। धुलो टकटकाउने है, टकटकाउने वस्तु भनेर बुझ्न सकिन्छ। अनि अर्को 4 नम्बरमा छ ओत गरी। ओत भनेको कपडा, गरी भनेको ह्याङ्गर, के त? कपडा झुन्डाउने, गरी भन्ने बित्तिकै ह्याङ्गर भनेको है त, ह्याङ्गर। यसको एन्सर कति भयो त? यसको एन्सर छ 3 नम्बर। ल अब यहाँ एकमा भनेको छ इरेस इभन भनेको छ 1 देखि 2 नम्बर खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन थाना मिल्ने शब्द अथवा मुन्जाङ भनेको वाक्यलाई खुर्सिसियो छान्नुहोस् भनेको। तल हामीलाई एउटा पिक्चर देखाएको छ, यता चारवटा अप्सन दिएको छ है। यो के हो त? धुलो टकटकाउने चिज हो है यो, यहाँ साट्ने अनि धुलो छ भनेको चाहिँ लागेको त्यो धुलो टकटकाउने चिज हो। यसलाई चाहिँ के भन्छ त? मन्जी तरी भनेर भन्छ है त। यहाँ चाहिँ 1 नम्बरमा सिके, सिके भनेको घडी है, सिके भनेको के रहेछ? घडी। सिके भनेको घडी भयो, यो घडीको चित्र पनि होइन, एन्सर मिलेन। अनि 2 नम्बर थाल्य, थाल्य भनेको क्यालेन्डर है, क्यालेन्डर, क्यालेन्डर पनि होइन यो। अनि मन्जी तरी धुलो टकटकाउने चिज, एन्सर के हो त? यही नै हो। अनि 4मा भनेको छ ओतगरी भन्दा बित्तिकै ह्याङ्गर, कपडा झुन्डाउने चिजलाई के भन्दो रहेछ? ओतगरी, ह्याङ्गर। यहाँ एन्सर कति भयो त? 1 नम्बर एन्सर मिलेको छ है। हामीले कतिमा टिक लाउनु पर्यो त? अब 3 नम्बरमा टिक लाउँछौँ अनि अगाडि बढ्छौँ है त। अब 2 नम्बरमा हेर्नु त, चित्र हेर्ने अनि कुन मिल्छ त। अब हामीले चित्रमा हेऱ्यौँ भने बेड छ अनि भर्खर उठेर यस्तो ज्यान तन्काइरहेको जस्तो छ भनेपछि एकमा जाउँ हामी इर नाम्निदा भनेको उड्छ अथवा उड्छु भनेको है, उड्छु भनेको छ। अब दुईमा स्यावा आउनिदा, स्यावा आधा भनेको नुहाउनु, नुहाउँछु अरे, नुहाउँछु, नुहाउँछु अथवा नुहाउँछे, नुहाउँछिन् भन्ने कुरा हो। अर्को छ छुमुल छुम्निदा, डान्स गर्छ, नाच्छ भने अथवा नाच्छु भनेको हो त। छुमुल छुँदा भनेको के हो? नाच्नु, झुमेर नाच्नुलाई छुमुल छुँदा भन्छ। 4 नम्बरमा छ छाङुल फोम्निदा, छाङुल फोदा भनेको किनमेल गर्नु भन्ने कुरा हो। किनमेल गर्छ अथवा किनमेल गर्छु, किनमेल गर्छु। कति नम्बर एन्सर भयो त? अब इर नाम्निदा उठ्छु भन्ने कुरा हो, उठिरहेको छ नि होइन। भनेपछि एन्सर कति भयो त? अब कतिमा टिक लाउनु पर्यो हामीले? हामीले चाहिँ एकमा टिक लगाउनु पर्यो अनि नेक्स्ट गर्ने है त। दुईवटा सल्भ गरिसकियो। अब यहाँ भनेको छ सामेस युपन काजी भनेको छ, सामबनभूत युपन काजी है। के भनेको छ? फिन खाने थुराखाल, खाली ठाउँमा जाने, खाजाङ आलमाजुन सबैभन्दा मिल्ने खसुल कुरा चाहिँ खुरुसिप्सियो भनेको छ। यहाँ खाली ठाउँ दिएको छ, खाली ठाउँमा मिल्ने कुरा चाहिँ यताबाट छान्नु पर्यो है त। अब यहाँ जाउँ, गाले भनेको छ, गाले भनेको छ सेङ्गिरे जन्मदिनमा मोहेसयो बर्थडेमा के गर्यौ भनेर सोधेको छ। नाले भन्छ छिङ्गुदुलबा कान्छी साथीहरूसँग सँगै डट डट उलरुल हेसयो लाई गरे अरे। एकजनाले सोधेको छ तिमीले जन्मदिनमा के गर्यौ भनेर सोधेको छ भने अर्कोले भन्छ के भन्यो त साथीहरूसँग सँगै डट डट गरे भनेपछि के गरेको होला त? अप्सनमा जाउँ। यङवा भनेको फिल्म, फिल्म भनेको है फिल्म गरे भन्न मिल्यो, मिलेन। अनि खे दुई नम्बर भनेको छ खेको भन्ने बित्तिकै केक, केक, केक पनि गरे भन्न मिल्दैन। केक चाहिँ के भन्नु पर्छ? खाए भन्नु पर्थ्यो, फिल्म चाहिँ हेरे भन्नु पर्थ्यो। यहाँ के भनेको छ? गरे भनेको छ। अब फाथी भनेको छ, फाथी भनेको पार्टी है, पार्टी के भन्छ? पार्टी गरे साथीहरूसँग के त पार्टी गरे भन्न मिल्यो कि मिलेन? मिल्यो। एन्सर के हुने भयो त? 3 नम्बर एन्सर हुने भयो। नाल्चा भनेको मिति, अब मितिलाई पनि गरे भन्न मिलेन है, मितिलाई गरे भन्न मिलेन। छिङ्गुदुलुवा खाची साथीहरूसँग फाथी रेल पार्टी गरे भनेर 3 को एन्सर लगाउनु पर्ने भयो है त। ल नजानेको मिनिङ छ भने तपाईँहरूले यहाँबाट नोट गर्न सक्नुहुन्छ। यसको एन्सर कति भयो त? 3 नम्बर एन्सर भयो। नेक्स्टमा जाउँ हामी। यो पनि खाली ठाउँ हो। यहाँ भनेको छ छनुन म चाहिँ, यहाँ भनेको छ छनुन म चाहिँ हाङ्गुगेछ कोरियामा सालगोइ सुनिदा बसोबास गरिरहेको छु अरे। म चाहिँ कोरियामा बसोबास गरिरहेको छु अथवा बसिरहेको छु। डट डट छिरवरे 7को महिनामा नेपालेछ वा सुनिदा 7को महिनामा चाहिँ नेपालबाट आएको हुँ भनेको छ। म चाहिँ अहिले कहाँ छु? कोरियामा बसोबास गरिरहेको छु। डट डट 7को महिनामा नेपालबाट आएको हुँ भनेको छ। अब डट डटमा के हुन्छ होला त? नेनेन, नेनेन भनेको अर्को वर्ष है, अर्को वर्ष, अर्को वर्ष नेपाल, अर्को वर्ष 7को महिनामा नेपालबाट आएको भन्ने कुरा भएन। अर्को वर्ष भनेको फ्युचरको, यहाँ वासुमिदा आयो भनेको छ। भनेपछि तालमेलै मिलेन। ओल्हे, ओल्हे भनेको यो वर्ष, यो वर्ष 7को महिनामा नेपालबाट आए भन्न मिल्यो मिलेन? मिल्यो। यसको एन्सर कति हुन्न त? 2को। अब 3मा भनेको छ छिनान जु, छिनान भनेको बितेको पास्ट होइन, जु भनेको हप्ता भन्ने बित्तिकै गत हप्ता भन्ने भयो। गत हप्ता, गत हप्ता 7को महिना नेपालबाट आएको हो भन्ने कुरा भएन। अनि अर्को छ थालुङताल भनेको अर्को महिना, अर्को महिना, अर्को महिना 7को महिना, 7को महिना फेरि यहाँ पनि नेपालबाट आएको भन्न मिलेन। गत हप्ता 7को महिनामा नेपालबाट आएको भन्ने कुरा नि भएन। अनि अर्को नेनेन अर्को वर्ष 7को महिना नेपालबाट आएको भन्न मिलेन। के भन्नु पर्छ? यो वर्षको 7को महिनामा नेपालबाट आएको हुँ भनेर कतिमा त ओल्हेमा लगाउनु पर्यो। ओल्हे भनेको के रहेछ? यो वर्ष। हाम्रो एन्सर चाहिँ कति त? 2 नम्बर। नेक्स्टमा जाउँ हामी। यहाँ भनेको छ इभन छुमारेनुन भनेको छ यो सप्ताहन्तमा चाहिँ के भयो त? इभन भनेको यो पटकको छुमारेनुन सप्ताहन्तमा चाहिँ डट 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 खेमुल हारेको हामीदा गेम खेल्ने विचार गरेको छु। रेको उरेको भन्ने बित्तिकै ने विचार गर्नु। के गरेछ त यो पटकको सप्ताहन्तमा भनेको यो हप्ताको अन्त्यमा गेम खेल्ने विचार गरेको छु, गेम खेल्ने विचार गरेको छु भनेको छ। भनेपछि के हुन्छ होला त? अब एकमा जाउँ। छिप काजी घरसम्म, छिप भनेको घर, काजी भनेको के त? सम्म, घरसम्म गेम खेल्ने विचार गरेको छु भन्ने कुरा पनि भएन। अर्को पिसिबाङे, पिसिबाङ साइबर भनेको साइबरमा, साइबरमा भन्ने त हुन्छ के त? यो हप्तामा, यो पटकको सप्ताहन्तमा साइबरमा गेम खेल्ने विचार गरेको छु। तर यहाँ के त भाव चाहिँ मिल्न सक्छ, भाव चाहिँ मिल्न सक्छ। यो पनि साइबरमा। अर्को छ होइसा कम्पनीमा, कम्पनीमा पहिला नेपाली मिनिङ सर लेखिदिन्छु अनि भाव अनुसार लगाउनु पर्छ है, भाव अनुसार।
अनि अर्को छ छिबेस घरमा। हेर्नु त यहाँ सर हेर्दाखेरि यो सप्ताहको अन्त्यमा साइबरमा गेम खेल्ने विचार गरेको छु, यो पनि मिल्ला जस्तो हुन्छ। अर्को कम्पनीमा गेम खेल्ने विचार गरेको छु, यो पनि मिल्ला जस्तो हुन्छ। अर्को घरमा गेम खेल्ने विचार गरेको छु, यो पनि मिल्ला जस्तो हुन्छ। तर हामीले के जान्नुपर्छ, यो ए को पछाडि कुन कस्तो खाले क्रियाहरू आउनुपर्छ र एसको पछाडि कस्तो खाले क्रिया आउनुपर्छ यो जान्नुपर्ने हुन्छ है। अब ए को पछाडि के आउनुपर्छ? खादा, ओदा, अनि साल्दा, इत्ता, अनि अर्को अप्ता आउनुपर्छ है। ए को पछाडि खादा, ओदा, साल्दा, इत्ता, अप्ता आउनुपर्छ। यहाँ ए लगाइसकेपछि पिसी ब्याङ्क ए, यो ए आइसकेपछि पछाडि के आउनु पर्थ्यो त? खादा कि ओदा कि साल्दा कि इत्ता कि अप्ता आउनु पर्थ्यो। यहाँ पछाडि आए त छैन, यहाँ के आयो? आधा भन्ने क्रिया आएको छ। भनेपछि ए त हुने भएन, ए वाला चाहिँ के हो त? मिलेन। अब अर्को एसको पछाडि त फेरि अरू आउन त मिल्छ, अरू आउन त मिल्छ, तर यो होइसा है कम्पनीमा, होइसा एस कम्पनीमा भन्न मिलेन। किन भन्दाखेरि यहाँ भनेको छ सप्तान्तमा, सप्तान्त भनेको शनिबार र आइतबार चाहिँ के हुन्छ? छुट्टीमा कम्पनीमा गएर गेम खेल्ने होइन त, छुट्टीमा त कम्पनी नै जानु परेन। लजिक लगाउनु पर्छ अलिकति। छुट्टीमा भनेको छ, छुट्टीमा त के त कम्पनीमा जाने कुरै भएन, गेम खेल्नको लागि मात्रै कम्पनीमा जाने कुरा त भएन है। छुमालमा के गरिन्छ? कम्पनी गइन्न, कम्पनी गइन्न भनेपछि कम्पनीमा गएर गेम खेल्ने कुरा भएन। अब अर्को छ लास्टमा छिबेस घरमा, यो चाहिँ मिल्छ। सप्तान्तमा कम्पनी गइन्न, घरमै भइन्छ, घरमै गेम खेल्न सकियो होइन। एन्सर के हुने भयो त? 4 को हुने भयो, अरू मिलेन है त। ए र एसको पछाडि के लाग्छ त्यो भाव बुझ्न पर्यो, अनि सप्तान्तमा कम्पनीमा गएर गेम खेल्ने कुरा भएन, त्यो पनि भाव बुझ्नु पर्यो है त। ल अब हाम्रो एन्सर कति भयो त? 4 को भयो है त। हाम्रो एन्सर छिबेस। इभन सुमारेर यो सप्तान्तमा चाहिँ छिबेस खेइमुल हारेको हामीदा घरमा गेम खेल्ने विचार गरेको छु भन्नु पर्यो। नेक्स्टमा अब यहाँ भनेको छ ओनुल आज गाले भन्छ, ओनुल आज डट डट होइसाए खायो कम्पनीमा जान्छौ भनेर सोधेछ। आज डट डट कम्पनीमा जान्छौ भनेर सोधेको छ। नाले भन्छ आमा सायद, आमा भनेको के रहेछ? सायद, यो चाहिँ सायद भनेको है, सायद यदल सिए भनेको 8 बजे खालको यो सायद 8 बजे जानेछु भनेको चाहिँ। अब यहाँ के सोध्यो होला त सोध्ने मान्छेले? कति बजे जान्छौ भनेर सोध्यो होला नि त। आज कति बजे कम्पनीमा जान्छौ भनेर सोधेको थियो होला। यहाँ एकमा जाउँ, अथक्के कसरी कसरी जान्छौ भन्दाखेरि सायद 8 बजे जानेछु त हुँदैन। अनि मेटपुने कति मिनटमा अरे, कति मिनटमा जान्छ भन्दा 8 बजे जानेछु भन्ने कुरा भएन। मेछिरे भनेको छ, मेछिरे भनेको के हो त? कति गते, कति गते, कति गते कम्पनीमा जान्छ भन्दा 8 बजे जान्छु भन्ने कुरा पनि भएन। कति बजे, मेछिरे भनेको के रहेछ? कति बजे, कति कति बजे कम्पनीमा जान्छौ त भन्दाखेरि सायद 8 बजीतिर जानेछु भनेर एन्सर चाहिँ 4 को लगाउनु पर्ने हुन्छ है त। ल हाम्रो एन्सर कति भयो त? 4 है त। 4 मा टिक लान्छौँ अनि नेक्स्ट गरौँ। अब यहाँ भनेको छ 7 देखि 10 सम्म चाहिँ चित्रहरू हेर्ने, ठाउँ छिलमुने भनेको छ। तलको प्रश्नमा के गर्ने त? ठाउँ भनेको तल दिएको छिलमुने प्रश्नमा थाप हासिब थाप भन्ने बित्तिकै एन्सर दिनुहोस् भनेको है। अब 7ले भनेको छ सिगुमुन मेत्सिमिका अहिले कति बजे भनेको छ। घडीको चित्र देखाएर अहिले कति बजे भनेर सोधेको छ। ल यहाँ कति बजेको छ त घडीमा? 17। यसलाई सजिलो गरी बुझ्ने है त, 17:35 भएको छ। 17:35 भनेको कति हो त? अब 17 बजेको हो त? होइन। यसलाई कसरी निकाल्ने त? -12 गर्ने है। 17 माइनस 12 गर्दा कति हुन्छ? 17 माइनस 12 5 भयो। 5 बजेर 35 मिनट गएको रहेछ। कहिलेको? ओहु यो 12 13 14, 12बाट माथि 13 14 15 गयो भने यो चाहिँ के हो त? ओहो हो, पिएम है। यो चाहिँ के हो त? पिएम हो। 5:35 भएको छ। अब कतिले भनेको छ त? कुन अप्सनले 5:35 भनेको छ त्यसैमा टिक लाउनु पर्यो। अब एकमा भनेको छ ओजन भनेको बिहान इल्गप्सी भन्ने बित्तिकै 7 बजेर कति त सामसिप ओबुन भनेको छ। सामसिप भनेको 30, ओ भनेको 5, 35 मिनट अरे। कहिलेको त ओजन भन्ने बित्तिकै बिहानको एएम है। ओजन भनेको के हो त? एएम। 7:35 गएको छ भनेको छ। 7:35 गएको छ होइन। अब दुईमा भनेको छ ओहु भन्ने बित्तिकै पिएम इल्गप्सी 7 बजेर कति त सामसिप ओ भनेको यो पनि 35 मिनट भन्यो। कतिखेरको? बेलुका पिएमको। यो पनि भएन। 7 बजे हो त यसमा होइन। अब तिनमा भनेको छ ओजन थाससी भनेको छ बिहानको 5 बजेर कति त थाससी सामसिप ओबुन अरे 35। ओजन भन्ने बित्तिकै एएम बिहानको 5:35 अरे। बिहानको 5:35 हो त होइन। किन होइन? 12 देखि माथि 13 14 15 भनेर यसरी घडीमा देखाउँछ भने त्यो चाहिँ के हो त? बेलुकाको हो, पिएम हो भनेर बुझ्ने, एएम चाहिँ होइन त्यो। अब यो भनेको छ 4मा ओहु भन्ने बित्तिकै के भयो? पिएम। ओहु थाससी भनेको 5 बजेर सामसिप ओहु 35 के हो त? पिएम भनेको छ। भन्ने बित्तिकै एन्सर कति भयो त हाम्रो? 4को एन्सर मिल्यो। अब 4मा टिक लगाउँ। ल 4को एन्सर भयो। नेक्स्ट गरौँ। अब यहाँ भनेको छ 7 देखि 10 ठाउँ छिलमुने थाहा भाषी थियो भनेको छ। तल अब क्वेसन सोधेको छ, त्यही अनुसार के गर्ने त? एन्सर दिने भनेको छ। अब फेरि 8मा ठाउँ खुरिमुल फोगो तलको चित्रलाई हेरेर नेउङ्गा खाच्चिन भनेको छ। विषयवस्तुसँग उस्तै कुरालाई छान्ने भनेको छ। यहाँ के हो त? एउटा क्यालेन्डर देखाउँछ, एउटा क्यालेन्डर दिएको छ। यही क्यालेन्डर अनुसार कुन मिल्छ त त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। अब क्यालेन्डर हेरौँ, 2025 11को महिना रहेछ। 2025 11को महिना ओनुल आज चाहिँ 11 गते रहेछ 2025। यहाँ के छ त? 2025 11को महिना 11को महिना 11 गते रहेछ। 11को महिना 11 गते है आज चाहिँ। अनि के बार रहेछ त? शनिबार है, शनिबार रहेछ। शनिबार 2025 11को 11 शनिबार रहेछ आज चाहिँ। यो क्यालेन्डर अनुसार थाहा पाइयो। हेर्नु त 2025 है लेखेको छ, 11को महिना वल भनेको महिना, अनि आज अनुल भनेको के हो? अनुल भनेको चाहिँ आज चाहिँ के रहेछ त? 11 गते। अनि के बार त? शनिबार। थोयोइल भनेको शनिबार। ल यही अनुसार अब यता जाने है त, सबभन्दा सजिलो छ यो। अब एकमा भनेको छ अनुरुन फेङ्गिल मिदा फेङ्गिल भनेको छ। फेङ्गिल भन्ने बित्तिकै यो सोमबारदेखि शुक्रबारसम्मलाई के भन्दो रहेछ त? फेङ्गिल। आज फेङ्गिल हो त? सोमबारदेखि शुक्रबारको बार हो त कुनै? होइन नि, आज त शनिबार हो, फेङ्गिलमा परेन है। फेङ्गिल भनेको के रहेछ? सोमबारदेखि शुक्रबार। यो पनि एन्सर मिलेन। अब दुईमा भनेको छ नेल्दो छुमारी मिदा भोलि पनि सप्तान्त हो भनेको छ। आज के छ? शनिबार हो, भोलि आइतबार। थोइल र इरोइल चाहिँ के हो त? सप्तान्त है त। यो के भयो त? मिल्यो एन्सर। भोलि पनि के भनेको छ? सप्तान्त। आज शनिबार भइहाल्यो। यो कोरियामा चाहिँ शनिबार र आइतबारलाई के भनिन्छ? छुमाल भनिन्छ। भोलि पनि के हो त? छुमाल हो भनेको छ। आज शनिबार, भोलि आइतबार, भोलि पनि के हो त? सप्तान्त नै हो। अब तिनमा भनेको छ अजेलुन सिवल मिदा सिवल। यहाँ हेर्नु है, सिवललाई सिवल भन्छ। सिव यहाँ ब नराखेर सिवल भन्छ, बलाई हटाएर सिप भनेको 10 हो, तर के भन्छ त? सिवल। सिवल अहिले चाहिँ अजेलुन भनेको छ। हिजो चाहिँ 10को महिना हो अरे। हिजो चाहिँ 10को महिना हो र हिजो 10 गते हो, तर 10को महिना चाहिँ होइन, 11 नै महिना थियो। यो पनि के भयो त? बिग्रियो। अब 4मा भनेको छ इबन तारिक, यो महिना चाहिँ सिवल मिदा, सिवल मिदा यो महिना चाहिँ 10को महिना हो अरे। 10को महिना हो त? होइन। यहाँ के भनेको छ? 11को महिना भनेको छ। यो पनि एन्सर मिलेन। एन्सर कति भयो त? 2 नै एन्सर भयो। अब हामी कति लगाउनु त एन्सर? 2मा लगाउने अनि नेक्स्ट गर्ने। अब यहाँ भनेको छ ठाउँ कुरिमुल फोगो तलको चित्रलाई हेरेर, तलको चित्रलाई हेरेर नेयोङको विषयवस्तुसँग खाथिन खसुल उस्तै कुरा पुरुषिप्स्यो छान्नुहोस् भनेर भनेको छ। अब हामीले यहाँ हेरौँ पिक्चरमा आइतबार इरेल भनेको आइत, वल भनेको सोम, वा भनेको मङ्गल, सु भनेको सुयोइल भनेको बुध, अनि मोक भनेको बिही, खुम भनेको चाहिँ शुक्र, थो भनेको चाहिँ शनिबार है। यसरी एउटा मान्छेको दैनिकीलाई देखाएको छ। एउटा मान्छे कुन कुन बारमा के के गर्छ त भनेर यहाँ चित्र देखाएको छ। पहिला हामीले यसलाई स्टडी गर्नु पर्यो। एकमा हेऱ्यौँ भने के गरेको छ, सानसेक अथवा उन्दोङ गरेको छ है। यहाँ के गर्यो, उन्दोङ एक्सर्साइज गरेको छ। शनिबार आइतबारमा चाहिँ के गर्दो रहेछ, आइतबारमा चाहिँ एक्सर्साइज गर्दो रहेछ हैन, एक्सर्साइज गर्दो रहेछ। अनि सोमबार अनि मङ्गलबार चाहिँ के गर्दो रहेछ, काम छागप गर्दो रहेछ, काम गर्दो रहेछ। सोमबार र मङ्गलबार चाहिँ काम गर्दो रहेछ। अनि बुधबार चाहिँ के गर्दो रहेछ, त्यसले आराम गर्दो रहेछ। के गर्छ, आराम। हिउसिकुल छुयादा, हिउसिकुल छुयादा, आराम गर्ने अथवा के गर्छ अर्को सोपिङ, सेफिङ गर्छ हैन। सुयल बुधबारमा के गर्छ त, आराम गर्छ अनि सपिङ गर्छ। अनि मोगोइलमा के गर्छ, मोगोइल र कुमोइल बिहिबार र शुक्रबारमा चाहिँ फेरि छागबै गर्छ, काम गर्छ है। अनि अर्को छ शनिबारमा के गर्दो रहेछ त, शनिबार पनि सेफिङ गर्दो रहेछ, सेफिङ। अनि अर्को छ खाना पकाउँदो रहेछ, योरी गर्दो रहेछ है। योमा एउटा चाहिँ मान्छेको हप्ताभरि के के गर्छ त भनेर हप्ताको रुटिन देखाएको छ। आइतबारमा के गर्दो रहेछ, एक्सर्साइज गर्दो रहेछ। सोमबार मङ्गलबार चाहिँ काम गर्दो रहेछ। फेरि बुधबार चाहिँ आराम गर्ने अथवा सपिङ गर्ने गर्दो रहेछ। अनि मोबाइल बिहिबार र शुक्रबार चाहिँ फेरि काम गर्दो रहेछ। अनि शनिबार चाहिँ के गर्ने त, यो सपिङ गर्ने अनि खाना पकाउने काम गर्दो रहेछ। अब एकमा जाउँ हामी फेङ्गिरे सुइजी आन्सुमिदा। अहिले भर्खर भने मैले फेङ्गिल भनेको के रहेछ, फ्यङ्गिल भन्ने बित्तिकै के भयो त, सोमबारदेखि खुमुइलसम्म, सोमबारदेखि शुक्रबारसम्मलाई के भन्दो रहेछ त, फेङ्गिल। फेङ्गिलमा आराम गर्दैन अरे। यहाँ सोमबारदेखि शुक्रबारसम्म आराम गर्दैन र गर्छ। यहाँ बुधबार के गरेको छ, आराम गरेको छ। भनेपछि यो मिल्यो त मिलेन। अब दुईमा सुयोइरे भनेको सुयोइर भनेपछि बुधबारमा के भन्यो त, सुलगुलु लामिदा अरे काममा जान्छ अरे। बुधबार चाहिँ यो काममा जान्छ त जाँदैन, आनन्दले चिल पारामा के गर्छ, आराम गर्छ, सपिङ गर्छ। यो पनि मिलेन। अब 3 नम्बर भनेको छ छुमारे योरिल लामिदा। छुमाल भन्ने बित्तिकै के हो त, सप्तान्त, सप्तान्तमा खाना पकाउँछ अरे। शनिबारमा के गरेको छ, खाना पकाएको छ। भनेपछि शनिबारलाई के भन्छ, छुमाल भन्छ। एन्सर 3 नै भयो। अनि 4मा भन्छ थुइरे, शनिबारमा उन्दोङुल लामिदा। शनिबार चाहिँ व्यायाम गर्छ त, शनिबारमा व्यायाम गर्ने हो होइन, व्यायाम चाहिँ कहिले गर्ने, आइतबार गर्ने हो। यो पनि एन्सर मिलेन। एन्सर कति भयो त, 3 भयो। ल हाम्रो एन्सर 3। अनि यहाँ जाउँ हामी, यहाँ भनेको छ थाम फुरे फुरे थेहेन। तल दिएको यो ग्राफको बारेमा सल्मेङ र व्याख्या अनुसार आलमाजुन फसल मिल्ने कुरा रुसियो छान्नुहोस् भनेको छ। पक्कै पनि यो चित्र देख्नुभयो होला। यहाँ के को बारेमा देखाएको छ त, हाक्सेङदुरी विद्यार्थीहरू चाहिँ इरानानुन सिगान भनेको छ। विद्यार्थीहरू चाहिँ उठ्ने समय कतिखेर उठ्छन् त होइन, कतिखेर कति पर्सेन्ट उठ्छन् भन्ने कुरा देखाएको छ विद्यार्थीहरूको बारेमा। यहाँ हेर्ने, अब सुरुमा जाउँ, 5 बजे नै उठ्ने कति रहेछन्, 17% रहेछन्। बिहानै 5 बजे उठ्ने 17% रहेछन्। अनि 6 बजे उठ्ने चाहिँ 33% रहेछन्। अनि अर्को छ 7 बजे उठ्ने चाहिँ 39% रहेछन्। सबभन्दा धेरै चाहिँ कति बजे उठ्दा रहेछन्, 7 बजे उठ्दा रहेछन्। अनि 8 बजे उठ्ने चाहिँ 11% रहेछन्, सबभन्दा थोरै। सबैभन्दा धेरै चाहिँ 7 बजे उठ्दा रहेछन्। अनि सबैभन्दा कम चाहिँ 8 बजे उठ्दा रहेछन् होइन। 5 बजेबाट उठ्न सुरु हो, 5 बजे उठ्ने विद्यार्थीहरू 17%, 6 बजे उठ्ने चाहिँ 33%, 7 बजे उठ्ने 39% अनि 8 बजे उठ्ने चाहिँ 11%। अब यही ग्राफ अनुसार यता कुन मिल्छ चुज गरौँ है त। एकमा भन्छ इल्गोप्सिए इरनानुन सारामी। इल्गोप्सी भन्ने बित्तिकै 7 बजे उठ्ने मान्छे चाहिँ छन्य भनेको अलिकति पनि अप्सुमिदा छैनन् अरे। 7 बजे उठ्ने मान्छे चाहिँ अलिकति छैनन् अरे। 7 बजे उठ्दै उठ्दैनन् भनेको छ। 7 बजे उठ्दै उठ्दैनन् त उठ्छन्। छन्य भनेको के रहेछ? अलिकति पनि 7 बजेमा उठ्दै उठ्दैनन्, अलिकति पनि उठ्दैनन् भनेको छ। 7 बजे झन् सबैभन्दा धेरै मान्छे उठ्छन्, त्यही भएर एन्सर यो मिलेन। अब दुईमा जाने थासा सिए 5 बजे इरनानुन सारामी उठ्ने मान्छे छेल छक्सुमिदा सबैभन्दा थोरै छन् अरे। 5 बजे उठ्ने मान्छे सबैभन्दा थोरै छन् अरे। हो त सबैभन्दा थोरै हो त 5 बजे उठ्ने होइन। 5 बजे उठ्ने 17%, त्योभन्दा नि अझ कम चाहिँ 8 बजे उठेका छन् भनेपछि यो पनि एन्सर मिलेन। अब तिनमा जाउँ हामी। यदल सिए भनेको छ 8 बजे इरानानुन उठ्ने सारामी छेल सक्सुमिदा 8 बजे उठ्ने मान्छे चाहिँ सबैभन्दा थोरै छन् अरे। ल हेरौँ है, 8 बजे उठ्ने मान्छे सबैभन्दा थोरै छन् कि छैनन्? छन्। एन्सर के भयो त? यही नै भयो। चारमा भनेको छ फेरि यशस्य इरानानुन, यशस भनेको 6, 6 बजे उठ्ने सारामी मान्छे चाहिँ छेल मान्छे सबैभन्दा धेरै छन् अरे। 6 बजे उठ्ने मान्छे सबैभन्दा धेरै हो त 33 भन्दा यहाँ त 39 ठुलो छ नि त। 7 बजे चाहिँ सबैभन्दा धेरै उठ्छन् मान्छे है विद्यार्थीहरू। एन्सर कति भयो हाम्रो? 3 भयो है त। अब हामीले 3मा एन्सर लगाउने, टिक लाउने अनि नेक्स्ट। अब यहाँ भनेको छ थाउम नेङ्वा। थाउम भनेको तल दिएको नेङ्वा विषयवस्तुसँग खानगेनुन सम्बन्ध भएको खुरीमुल चित्रलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँ भन्यो छौसोगिरुल थोल्लीको सुविधा भ्याकुम क्लिनर चलाइरहेको छ अरे। भ्याकुम क्लिनरहरू मेसिनहरू सनपुङ्गी भयो होइन, पङ्खा अनि वासिङ मेसिन यस्ता चिजहरूलाई चलाउनलाई के भन्छ? थोल्लिँदा भन्छ है। थोल्लिँदा, थोल्लिँदा भन्छ है। चलाउनु कसलाई त? पङ्खालाई, वासिङ मेसिन अनि यो छम्सोगी भ्याकुम क्लिनर यस्ता कुराहरूलाई चलाउनु भन्दा चाहिँ थोल्लिँदाको परेको हुन्छ। यहाँ भन्यो भ्याकुम क्लिनर चलाइरहेको छ अरे, अथवा त्यो सफा गर्ने मेसिन चलाएको छ अरे। अब त्यही अनुसार हामीले सम्बन्ध भएको चित्र चाहिँ छान्नु पर्यो। अब एकमा के गरेको छ? खाना पकाएको छ, के भयो? मिलेन। अब दुईमा के गरेको छ? झ्याल पुछिरहेको छ, छाङ्गुनुन थाक्कु सुविधा पुछिरहेको छ, झ्याल पुछेको छ, यो पनि भएन। यहाँ हामीलाई के भनेको छ? भ्याकुम क्लिनर चलाएको छ भनेको छ। अब मेसिन भ्याकुम क्लिनरमा जानु पर्यो हामी। अब यहाँ हेर्ने 3 नम्बरमा हेर्दा यी भ्याकुम क्लिनर के गरेको छ? चलाइरहेको छ। यसलाई भनेको है छङ्सोकी भनेर यो जुन मेसिन छ यसलाई चाहिँ छङ्सोकी भनेको। एन्सर हाम्रो यही भयो है, 3 नम्बर एन्सर भयो। 4 नम्बरमा के गरेको छ यहाँ? गुडियाहरू छाङनाङगामहरू चाहिँ के गरेको छ? यिनीहरू त्यहाँ खेलिरहेको छ, गुडियाहरूसँग खेलिरहेको छ। यो पनि एन्सर भएन। हाम्रो कति भयो त एन्सर? 3 नम्बर एन्सर भयो। नेक्स्टमा जाउँ। अब यहाँ भनेको छ ओनुरुन आज चाहिँ फारवल भनेको छ। फारवल भन्ने बित्तिकै कति हो त? 8 को महिना। अनुरुन फारवल भन्ने बित्तिकै 8 को महिना कति गते त? सिप इल भनेको छ। सिप इल भन्ने बित्तिकै सिपिली मिदा भनेको छ। सिप भन्ने बित्तिकै 10, इल भनेको गते। आज चाहिँ कति रहेछ? 8 को महिना 10 गते हो भनेको छ। अब त्यही अनुसार पत्ता लगाउनु पर्यो कुन हो त है, कहाँ चाहिँ छ त? 8 10। आज कति हो भन्यो? 8 को महिना 10 गते हो भन्यो। यहाँ हेरौँ त एकमा 7 को महिना कति? 10 गते। 7 को महिना 10 गते, यो पनि भएन एन्सर। यहाँ कति भनेको छ? 8 को महिना 10 गते, यो भएन एन्सर 1 को। 2मा जाउँ, 8 को 11 भनेको छ, 8 को महिना 11 गते, यो पनि भएन। अब नि 3मा छ 8 को 10, एन्सर के भयो त? यही 3कै हो। अनि 4मा भनेको छ 8 को 12, 8 को महिना 12 गते भनेको छ, यो भएन। यहाँ के भनेको थियो? 8 को 10 भनेको थियो, 8 को 10मा गएर टिक लाउने। नेक्स्ट गरौँ। ल यहाँ भनेको छ फेरि थाउम खुरुलिलको तलको लेखलाई पढेर, यो लेखलाई पढेर मुवासी थ्यान भनेको छ के को बारेमा खुरिन्जी लेख हो त? खुरिसियो छान्नुहोस् अरे। तलको लेख पढ्ने, यो के को बारेमा लेख लेखेको छ त्यो चाहिँ पत्ता लगाउने है त। हाङ्गुगेसनु कोरियामा चाहिँ याङ्नेक्वा भनेको छ। याङ्नेक भनेको के रहेछ? English calendar. याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डर, इङ्ग्लिस क्यालेन्डर है।
इङ्ग्लिस क्यालेन्डर हो। अर्को छ उम्नेक, उम्नेक भनेको चाहिँ कोरियन क्यालेन्डर है, कोरियन क्यालेन्डर। यहाँ भन्यो कोरियामा चाहिँ याङ्नेक भन्ने बित्तिकै इङ्ग्लिस क्यालेन्डर र उम्नेक भनेको छ, उम्नेक भन्ने बित्तिकै कोरियन क्यालेन्डर मोदु दुईटै सायनानु प्रयोग गर्ने छन्थोङ्गी इकितेमुने परम्परा भएको कारणले थाल्लेके क्यालेन्डरमा थु नाल्चारु भनेको दुईटै मिति थाम्केसँगै फेउसी आयो भनेको सङ्केत गरेर सारामदुरेके मानिसहरूलाई याङ्नेक खिजुने भनेको छ। याङ्नेक भनेको इङ्ग्लिस, खिजुन भनेको मापदण्डको नाल्चा मिति र उम्ने खिजुने कोरियन मापदण्डको नाल्चारुल मितिलाई मोदु दुईटै छेगोङ हागो सुविधा उपलब्ध गराइरहेको छ अरे। कोरियन क्यालेन्डर के रहेछ त? इङ्ग्लिस क्यालेन्डर, इङ्ग्लिस पनि भएको होइन, इङ्ग्लिस मिति पनि भएको र अनि कोरियन मिति पनि भएको, दुईटै मिति राखेर एउटा क्यालेन्डर बनाएर के त जनताहरूलाई दिन्छ अथवा त्यस्तो खाले क्यालेन्डर चाहिँ कोरियामा प्रचलित छ भनेर भन्यो। इङ्ग्लिस पनि डेट हुँदो रहेछ अनि कोरियन डेट पनि हुँदो रहेछ है। अनि अर्को तल भनेको छ हाङ्गुके कोरियाको थाल्लेके छ। कोरियाको क्यालेन्डरमा खुन सुच्चानुन भनेको ठुलो अक्षर जुन 8 भनेर यसरी ठुलो अक्षरमा लेखिएको हुन्छ, खुन सुच्चानुन याङ्नेक नाल्चा भनेको छ। ठुलो अक्षरमा लेखिएको के रहेछ? कोरियन इङ्ग्लिस क्यालेन्डरको मिति रहेछ। ठुलो अक्षरमा लेखेको चाहिँ इङ्ग्लिस मिति र नाथानेको भनेको देखाउँछ र छागुन नाल्चा। अब यसैको तलपट्टि अब कति छ त? 6 होला कोरियन होइन, कोरियन डेट चाहिँ 6 यसरी सानो अक्षरमा लेखिएको उम्नेक नाल्चा नाथा नेम्य भनेको छ। के गर्ने रहेछ त? ठुलो अक्षरमा लेखाएको चाहिँ इङ्ग्लिस डेट रहेछ भने यसरी सानो अक्षरमा लेखिएको चाहिँ के रहेछ त? कोरियन मितिलाई चाहिँ देखाउँछ भनेको छ। इरखे यसरी थुकाजी भनेको दुई प्रकारका नाल्चारू मितिलाई हाम्के सँगै फेउस्यानो सङ्केत गर्ने खसुन कुरा चाहिँ इल्साङ सेङवारेछ भनेको दैनिक जीवनयापनमा याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डर र उम्नेगुल कोरियन क्यालेन्डर मोदु दुईटै भार्याङ तेम्निदा प्रयोग हुन्छ। कोरियामा चाहिँ इङ्ग्लिस क्यालेन्डर र कोरियन क्यालेन्डर चाहिँ दुईटै प्रयोग गरिन्छ भनेर भनेको छ। ठुलो अक्षरमा लेखेको चाहिँ के रहेछ त? इङ्ग्लिस मिति रहेछ भने सानो अक्षरमा लेखिएको चाहिँ कोरियन मिति हो भनेर भनेको छ। त्यही अनुसार त जाउँ। एकमा भनेको छ हाङ्गुक थाल्लेगे तुक्चिङ भनेको छ कोरियन क्यालेन्डरको विशेषता है। यहाँ भन्यो कोरियन क्यालेन्डरको विशेषता, कोरियन क्यालेन्डर है, कोरियन क्यालेन्डरको विशेषता, विशेषता है, विशेषता, कोरियन क्यालेन्डरको विशेषता। दुईमा भनेको छ हाङ्गुके कोरियाको खोङयुइल सार्वजनिक बिदाको छेदो भनेको प्रणाली, कोरियाको सार्वजनिक बिदाको प्रणाली भनेको छ, त्यसको बारेमा कुरै गरेको छैन। अनि तिनमा भनेको छ उन्यागे यक्सा भनेको छ। उन्याग भन्ने बित्तिकै कोरियन मिति अथवा कोरियन डेटको क्यालेन्डरको के त यक्सा भनेको इतिहास, कोरियन क्यालेन्डरको इतिहासको बारेमा हो त कहिले उत्पत्ति भयो, कसले उत्पत्ति गर्यो, यसको बारेमा कुरा गरेको छैन। अनि चारमा भनेको छ याङ्नेक वा उम्नेगे छाई भनेको छ। अनि यो याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डर र उम्नेक भनेको कोरियन क्यालेन्डरको छाई भनेको के त फरक भनेको छ। यसको फरक हो त दुईटाको के फरक छ भनेको छ त छैन। यहाँ चाहिँ कोरियन क्यालेन्डरको विशेषता, कोरियन क्यालेन्डर चाहिँ यसरी निर्माण गरिएको हुन्छ कि ठुलो अक्षरमा इङ्ग्लिस डेट लेखिएको हुन्छ, सानो अक्षरमा चाहिँ कोरियन डेट लेखिएको हुन्छ भनेर कोरियन क्यालेन्डरको विशेषता जनाएको छ। यो चाहिँ के भयो त एन्सर एकको भयो है त। यसको एन्सर कति भयो त? एकमा लगाइयो, सरी। अनि अर्को छ, अर्को पनि के हो त? मुवासे ध्यान तलको लेख पढ्ने, यो चाहिँ के को बारेमा हो भनेको छ। यो लेख चाहिँ के को बारेमा हो भनेको छ। जब हामी आछिमे इरनागो बिहान उठेर चुनगुन चुनबिरु लामिदा, बिहान उठ्छु अनि काममा जाने तयारी गर्छु भन्यो। अनि होइसाए थोचागान हुए कम्पनीमा पुगिसकेपछि थुङ्ने दुर्गा सहकर्मीहरूसँग अथवा सहकर्मीहरूलाई इन्सारुन नानुमिदा, इन्सा भनेको अभिवादन, नानुदा भनेको बाँड्नु अथवा के हो त अभिवादन गर्छु भन्यो। कम्पनीमा पुग्छु र सहकर्मीहरूलाई अभिवादन गर्छु, हेलो हाई नमस्ते गर्नुपर्ने के के छ त्यो गर्छु। खुरीको अनि अम्मोरुल अम्मो भनेको काम सिजा कामिदा सुरु गर्छु। छमसिम सिकाने दिउँसोको समयमा थोङ्ने दुर्गा साथीहरूसँग शिक्षाहरू लामिदा के भन्यो बिहान उठ्छु, काममा जाने तयारी गर्छु, काममा जान्छु, साथीहरूलाई अभिवादन गर्छु अनि आफ्नो काम सुरु गर्छु। अनि दिउँसोको समयमा चाहिँ साथीहरूसँग खाना खान्छु, साथीहरूसँग खान्छु भनेको छ है। अनि हारु थोङ्गान भनेको छ दिनभरि, मात्किन भनेको मात्किँदा भनेको सुम्पिएको, दिनमा चाहिँ सुम्पिएको यिनीहरू कामलाई उसलाई के के गर्न लगाइएको थियो त्यो कामलाई चाहिँ के गर्छु त कुथ्नेको सकाएर, कुथ्नेदा भनेको सकाउनु, गो भनेको सकाएर, थुइगेन हुएनुन छुट्टीपछि चाहिँ उन्दोङ इना, उन्दोङ भनेको व्यायाम अथवा हिउसिकल छुयामिदा आराम गर्छु भनेको छ। के गर्ने त बिहान उठ्छ, काममा जाने तयारी गर्छ अनि कम्पनीमा पुगिसकेपछि साथीहरूलाई के गर्छ त सँगै काम गर्ने सहपाठीहरूलाई अभिवादन गर्छ अनि आफ्नो काम सुरु गर्छ। अनि दिउँसोमा चाहिँ सँगै साथीहरूसँगै खाना खान्छ अनि उसलाई दिनमा सुम्पिएको काम सकाएपछि के गर्छ त फेरि व्यायाम गर्ने अथवा हिउसिकल भनेको छ थोरै छुट्टी गर्छ, काम सकाएर छुट्टी गर्छ अनि चाहिँ उसले के गर्छ त आफ्नो व्यक्तिगत जीवनयापन बिताउँछ, एक्सर्साइज गर्छ अथवा आराम गर्छु भनेर भनेको छ। ल के को बारेमा छ त अब एकमा जाउँ। शिक्षा एजन भनेको छ खाना खाने रीतिरिवाज भनेको छ। खाना खाने रीतिरिवाजको बारेमा कुरा गरेको छ यो लेखले होइन, यो पनि एन्सर मिलेन। दुईमा हारु इल्गुवा भनेको छ, हारु भनेको दिन, पुरा दिनलाई हारु भन्छ, इल्गुवा भनेको दैनिक होइन, दिनको दैनिकीको बारेमा, रुटिनको बारेमा, दिनभरि के के गर्छ त त्यसको बारेमा कुरा गरेको छ बिहानदेखि बेलुकासम्मको, त्यही नै एन्सर भयो। अनि तिनमा नफिम मालवा फानबाल भनेको छ आदरार्थी भाषा र ठाडो भाषा भनेको छ, त्यसको बारेमा यहाँ कुरा गरेकै छैन, यो पनि एन्सर भएन। चारमा थेवा नानुगी भनेको छ कुराकानी गर्ने अरे, कुराकानी गरेको हो त, कुराकानी बाँडेको हो त यो होइन, के भयो त हारु इल्गुवा, यो चाहिँ एकजना मान्छेको दैनिकी देखाएको छ यहाँ, त्यही नै एन्सर भयो। हामीले दुईमा टिक लगाउने। नेक्स्टमा जाउँ। अब यहाँ भनेको छ थाउम भन्ने बित्तिकै तल दिएको थाउम खुरुल इल्गो तलको लेखलाई पढेर है, तलको लेखलाई पढेर थाउम खुरुल इल्गो नेमुवा विषयसँग खातुन खसुल प्रशिक्षो यहाँ लेख पढ्ने अनि यससँग मिल्ने कुरा चाहिँ चारवटा अप्सनबाट चुज गर भनेको छ। यहाँ जाउँ हामी 한국의 कोरियाको 직장인들은, कोरियाको 직장인 भन्ने बित्तिकै कर्मचारीहरू चाहिँ छुलथोइगुन भनेको छ काममा जाने आउने सी समयमा चाहिँ थेचुङ खेउथोङल छुरो, थेचुङ खेउथोङ भन्ने बित्तिकै के भयो त सार्वजनिक यातायात प्रायःजसो इयोङ हामीदा प्रयोग गर्छन् अरे। कोरियाका कर्मचारीहरू चाहिँ काममा जाने र आउने बेलामा चाहिँ प्रायःजसो के गरिरहेछन् सार्वजनिक यातायात प्रयोग गर्छन् प्रायःजसो भनेको चाहिँ। अनि इल्बु भनेको छ केही भाग, इल्बु भनेको के रहेछ केही भाग अथवा केही अंश, केही भाग अथवा केही मान्छेहरू चाहिँ खेन भनेको व्यक्तिगत, छाराङ्गुल भनेको गाडी, उन्जन हागिदो हामीदा केही मान्छेहरू चाहिँ के गर्दो रहेछन् त व्यक्तिगत गाडी चढेर अथवा चलाएर जाने पनि गर्छन्। छमसिम सिगान भनेको छ दिउँसोको समयमा चाहिँ छमसिम सिगान तोङ्गानुन भनेको छ दिउँसोको अवधिसम्म चाहिँ छुरो प्रायःजसो थुङ्ने दुर्गा हमके सहकर्मीहरूसँग सँगै शिक्षारोल हाम्य शिक्षा खाना खान्छन् र अरे के त दिउँसोको समयमा प्रायःजसो दिउँसोको अवधिमा चाहिँ प्रायःजसो सहकर्मीहरूसँग सँगै खाना खान्छन्। अनि हानसिगान छङ्दो भनेको छ एक घन्टा जति, यो छङ्दोले के गर्छ जति एक घन्टा जतिको हिउसिक सिगानुल खाजिमिदा भनेको छ एक घन्टाको जति चाहिँ के त आरामको समय चाहिँ लिन्छन्। खाजिदा भनेको लिनु हो नि त, प्रायःजसो चाहिँ खाना खाइसकेपछि कोरियामा एक डेढ घन्टा रेस्ट हुन्छ। यहाँ चाहिँ के भन्यो त प्रायःजसो एक घन्टा जति आरामको समय लिन्छन् अथवा आराम गर्छन् भन्न खोज्यो। अनि थुइगुन हुएन कामको छुट्टी भएपछि शिक्षाङने, शिक्षा भनेको कार्यस्थल, ने भनेको भित्र है, कार्यस्थलभित्र हिउँदे काम, हिउँदे काम भनेको आत्मीयता भनेको है, आत्मीयता। छुट्टी सकाएपछि पनि कामबाट छुट्टी भइसकेपछि पनि कार्यस्थलभित्रै आत्मीयतालाई साखी भनेको आत्मीयता थुपार्नको लागि अथवा आत्मीयतालाई बढाउनको लागि साखी साथा भनेको थुपार्नु हो नि त है, आत्मीयता थुपार्नु भन्नुको मतलब आत्मीयता बढाउनको लागि होइसिके भनेको छ कम्पनीको पार्टी, होइसिक भनेको कम्पनीको पार्टी छामसा कानुन सहभागी हुने इरी काम चाहिँ मानसुविधा धेरै हुन्छ अरे। के रहेछ त यहाँ कोरियामा प्रायःजसो कर्मचारीहरू चाहिँ काममा जाने आउने समयमा प्रायः जसो के गर्छन् त सार्वजनिक यातायात प्रयोग गर्छन्। अनि केही व्यक्तिहरू अथवा केही अंश केही भागको मान्छेहरू चाहिँ व्यक्तिगत गाडीहरू प्रयोग गर्छन् भनेको छ। अनि अर्को दिउँसोको समयमा दिउँसोको अवधिमा चाहिँ प्रायः जसो सहकर्मीहरूसँग सँगै खाना खान्छन् अनि एक घन्टा जति आराम गर्छन् भन्यो। अनि छुट्टी सकाएपछि पनि व्यक्तिगत समय नबिताएर के गर्दो रहेछन् त यो युदेगाम आत्मीयतालाई बढाउनको लागि के भन्यो कम्पनीको पार्टीमा भेला हुन्छन् अथवा सहभागी हुन्छन् भनेर भनेको छ। अब यही अनुसार यता हामीले छान्नु पर्यो। एकमा भन्छ होइसी हागी उइले कम्पनीको पार्टी गर्नको लागि छाराङुल भनेको छार्याङ भनेको चाहिँ गाडी चलाउँछन् अरे। कम्पनीको पार्टी गर्नलाई गाडी चलाउने हो र होइन। पार्टी किन गर्ने हो त भन्दाखेरि त्यो युदेगाम आत्मीयता बढाउनको लागि चाहिँ पार्टी गर्ने हो। अनि दुईमा भनेको छ शिक्षा भनेको छ त्यही कर्मचारीहरू चाहिँ छमसिम सिकाउने दिउँसोको समयमा कुन चाहिँ एक्लै शिक्षाहरू संविधा खाना खान्छन् अरे। दिउँसोको समयमा एक्लै खाना खान्छन् हो त होइन, सँगै कङ्ग्रेसको हम के भनेको छ सहकर्मीसँग सँगै खाना खान्छन्, यहाँ एक्लै खाना खान्छन् भने बिग्रियो। अब तिनमा छ ठेगेन हुए छुट्टीपछि टेबुल प्रायः जसो चाहिँ खेइन भनेको व्यक्तिगत सिगानुन फोनेमिदा व्यक्तिगत समय बिताउँछन् अरे। छुट्टीपछि व्यक्तिगत समय बिताउँछन् त होइन, छुट्टीपछि के भने त आत्मीयता बढाउनको लागि चाहिँ कम्पनीको पार्टीमा सहभागी हुन्छन् भनेको छ। यो पनि के भयो त बिग्रियो। चारमा भन्छ शिक्षाङ्गिन कर्मचारीहरू चाहिँ सुल्थैनुन सिकाने काममा जाने आउने समयमा चाहिँ थेछुङ खेउथुङ भनेको छ सार्वजनिक यातायात प्रयोग गर्छन् भनेको छ। एन्सर यही नै हो। कति भयो त एन्सर? चारको एन्सर है त। चारमा टिक लाउने। नेक्स्टमा जाउँ। यहाँ भनेको छ फेरि यो पनि के हो त विषयवस्तुसँग उस्तै कुरा छान्ने है त। यहाँ पढ्ने अनि उता कुन मिल्छ त्यही। हाङ्गुकेस कोरियामा चाहिँ थाल्ने फोमेन क्यालेन्डरलाई हेर्ने हो भने उम्ने भनेको कोरियन क्यालेन्डर र अनि अर्को याङ्नेक भनेको छ इङ्ग्लिस क्यालेन्डर। सरो भनेको एक आपसमा, थारुन भनेको छुट्टै, नाल्चारुल खारिखिमिदा छुट्टा छुट्टै नाल्चालाई के गर्छन् त खारिखिदा भनेको पहिचान गराउँछन्, चिनाउँछन् अरे। एउटै क्यालेन्डरमा के रहेछ त एउटै क्यालेन्डरमा ठुलो अक्षर र सानो अक्षरमा गरेर के गरिन्छ त दुईटा मितिहरू चाहिँ यसरी देखाइन्छ क्यालेन्डरमा भनेको छ। अनि सेङ्गिरुल जन्मदिन चाहिँ याङ्ने गुरु जन्मदिन चाहिँ जसले बर्थडे छ त्यो चाहिँ याङ्ने भन्ने बित्तिकै इङ्ग्लिस डेट अनुसार छेङ्गिनुन भनेको लिने होइन, इङ्ग्लिस क्यालेन्डर अथवा इङ्ग्लिस मिति अनुसार लिने सारामी मान्छेमा मानिसहरू चाहिँ धेरै भए तापनि उम्नेगुल खिजुनुरो भनेको छ कोरियन क्यालेन्डरको खिजुनुरो मापदण्ड अनुसार सेङ्गुरुल सेङ्गिल भनेको जन्मदिनलाई छिनेनुन भनेको के गर्ने त बिताउने साराम्रो सुविधा मानिसहरू पनि छन् अरे। के रहेछ त इङ्ग्लिस क्यालेन्डरको मिति अनुसार आफ्नो जन्मदिन मनाउने मानिसहरू पनि छन्। त्यस्तो भए तापनि केही मान्छेहरूले के गर्छन् त फेरि कोरियन डेट अनुसार पनि आफ्नो जन्ममिति बनाउने मान्छे पनि छन्। उम्नेक सेङ्गिनुन भनेको छ, उम्नेक भनेको के भयो त कोरियन सेङ्गिल जन्मदिन होइन, कोरियन क्यालेन्डर अनुसारको जन्मदिन चाहिँ खाजोक्वा सँगै यो उम्नेक छ नि कोरियन क्यालेन्डर अनुसारको मितिमा जन्मदिन चाहिँ परिवारहरूसँग सँगै खिने मानुन स्मरण गर्ने खेङ्गुका मान्छे अवस्था चाहिँ धेरै हुन्छ अरे। कोरियन क्यालेन्डर अनुसारको मितिमा जन्मदिनको चाहिँ के त परिवारहरूसँग सँगै त्यो दिनलाई स्मरण गर्ने गरिन्छ खुरीको। अनि याङ्नेक सेङ्गिनुन, याङ्नेक भन्ने बित्तिकै कोरियन इङ्ग्लिस होइन, इङ्ग्लिस मिति अनुसार चाहिँ छिङ्गुदुलका साथीहरूसँग हाम्केसँगै छुक्खानुन बधाई दिने खेङ्गुदो सुनिदा अवस्था पनि हुन्छ। दुईटा डेट छन् होइन, दुईटा डेटमा एउटा चाहिँ इङ्ग्लिस डेट छ, त्यो इङ्ग्लिस डेट अनुसारको जन्मदिनमा चाहिँ के गर्दो रहेछन् त साथीहरूलाई बधाई दिने होइन, साथीहरूसँग बाहिर जाने पार्टी गर्ने होला। अनि अर्को छ कोरियन क्यालेन्डर अनुसारको डेट होइन, कोरियन मिति, त्यसमा परेको जन्ममितिमा चाहिँ के गर्दो रहेछन् त परिवारहरूसँग सँगै के गर्दछन् त्यो दिनलाई स्मरण गर्छन् भनेको छ। अब एकमा जाउँ, याङ्नेक सेङ्गिरुन भनेको छ इङ्ग्लिस जन्मदिन होइन, इङ्ग्लिस डेट अनुसारको जन्मदिनको खाजोक्वा साथीहरू खाजो भन्दा बित्तिकै परिवारसँग सँगै बिताउँछन् अरे हो त होइन। इङ्ग्लिस अनुसार त के गर्ने त परिवारसँग होइन बिताउने, साथीहरूसँग, साथीहरूलाई बधाई दिने हो, यो पनि बिग्रियो। अनि दुईमा थेबुगुन प्रायः जसो सारामदुरुन मानिसहरू चाहिँ याङ्ने कुरो इङ्ग्लिस क्यालेन्डर अनुसार सेङ्गुरुन छेङ्गिँदा प्रायः जसो के गर्छन् त इङ्ग्लिस क्यालेन्डर अनुसार नै आफ्नो डेट अफ बर्थ के गर्छन्, बिताउँछन्। यही नै भयो है। यहाँ के भनेको छ, सेङ्गिरुल याग्ने कुरो सेङ्गिरुल सारामी मान्छेमा सबभन्दा धेरै के रहेछ त, इङ्ग्लिस अनुसार, इङ्ग्लिस डेट अनुसारै आफ्नो जन्ममितिलाई बिताउँछन् अथवा जन्ममिति याद गर्छन् अथवा जन्ममिति मनाउँछन् भनेको छ। अब एन्सर त्यही नै भयो। अनि यही भयो एन्सर चाहिँ। 3मा भनेको छ उम्नेक वा उम्नेक भन्ने बित्तिकै कोरियन मिति अथवा कोरियन क्यालेन्डर र याग्ने गेनुन भनेको छ इङ्ग्लिस क्यालेन्डरमा त नालचार चाहिँ खास सुविधा उस्तै हुन्छ अरे। यो कोरियन क्यालेन्डर र इङ्ग्लिस त्यो मिति क्यालेन्डरको मिति चाहिँ उस्तै हुन्छ त हुँदैन, दुइटाको फरक हुन्छ। एउटैमा पर्ने भए त किन दुईटा लेख्नु पर्ने त होइन? जस्तो हाम्रो इङ्ग्लिस डेट र नेपालको विक्रम सम्वत भने जस्तो दुईटा डेट हुन्छ, दुईटा डेट लेखेको हुन्छ नि, इङ्ग्लिस डेट पनि लेखेको हुन्छ तलपट्टि। हाम्रोमा चाहिँ सानोमा इङ्ग्लिस डेट लेखेको हुन्छ भने ठुलोमा चाहिँ नेपाली डेट लेखेको हुन्छ। त्यस्तै चाहिँ कोरियामा के गर्दो रहेछ, ठुलोमा चाहिँ इङ्ग्लिस डेट र सानोमा चाहिँ कोरियन डेट लेख्दो रहेछ। दुइटै उस्तै हुन्छ अरे, त्यो एउटै हुने भए त दुइटा किन लेख्नु पर्थ्यो, यो पनि भएन। दुईमा चारमा भन्छ फेरि उम्नेगुल, उम्नेक भन्दा बित्तिकै कोरियन क्यालेन्डर खिचुरुल मापदण्ड अनुसार सेङ्गिरुल छिनेनुन जन्मदिन मनाउने सारामा मानिसहरू मानिसहरू चाहिँ धेरै छन् अरे। यो अनुसार होइन, कोरियन डेट अनुसार चाहिँ होइन, के अनुसार त इङ्ग्लिस डेट अनुसार आफ्नो डेट अफ बर्थ मनाउने मानिसहरू धेरै छन्। यो पनि बिग्रियो, हाम्रो एन्सर चाहिँ 2 भयो त। एन्सर चाहिँ 2मा लाउनु पर्यो। अब जान्छौँ हामी 17मा। यहाँ भनेको छ ठाउँ सल्मेगे तलको व्याख्यामा, तलको व्याख्यामा आलमाजुन अहुइरुल मिल्ने, अहुई भन्ने बित्तिकै त्यसको व्याख्या होइन, अहुई भन्ने बित्तिकै के रहेछ, त्यसको व्याख्या अथवा शब्दार्थ, शब्दार्थ मिल्ने अहुइरुल शब्दार्थलाई खुरुसिसियो छान्नुहोस् भनेको छ। यहाँ पढ्ने यसको शब्दार्थ चाहिँ कुन मिल्छ त, यहाँ व्याख्या गरिएको छ जुन, यो अनुसार मिल्ने छान्नुपर्ने हुन्छ। अब यहाँ भनेको छ इगसुन, यो कुरा चाहिँ यन्दो वर्ष है, वर्ष लेख्दै जाउँ, वर्ष वर्ल्ड महिना, यो कुरा चाहिँ के भने त वर्ष महिना अनि नाल्चा मिति, मिति हैन, वर्ष महिना अनि मिति। खेउसी आयो भनेको सङ्केत गरेर अथवा उल्लेख गरेर इल्जङ्गुल भनेको निर्धारणलाई खल्ली आगना हैन, इल्जङ भनेको कार्यतालिका, कार्यतालिकालाई खल्ली आगना आफ्नो काम दैनिक कुराहरूलाई चाहिँ खाली रेखदेख गर्ने अथवा छुङ्गेवान नाल्चाहरू महत्त्वपूर्ण मितिलाई खियग हाल्ते स्मरण गर्ने बेलामा, महत्त्वपूर्ण मितिलाई स्मरण गर्ने बेलामा सायन हामीदा प्रयोग गरिन्छ। यो एउटा यस्तो चिज रहेछ जुन वर्ष महिना मिति चाहिँ के गरेको हुन्छ, सङ्केत गरिएको हुन्छ। यो चाहिँ इल्जाङ भन्ने बित्तिकै कार्यतालिका आफ्नो कार्यहरूलाई चाहिँ रेखदेख गर्न अथवा व्यवस्थापन गर्न महत्त्वपूर्ण मितिहरूलाई चाहिँ याद गर्ने बेलामा प्रयोग गरिन्छ। छुरो प्रायःजसो फेक भनेको भित्तामा खलगना झुन्डाउने अथवा प्रायःजसो भित्तामा झुन्डाउने अथवा छेक्साङ उये टेबलमाथि थुगो राखेर सायङामिदा प्रयोग गरिन्छ अरे। अब यसमा के हुन्छ, वर्ष नै हुन्छ अरे, महिना मिति हुन्छ अरे है, यसलाई चाहिँ भित्तामा अथवा टेबलमाथि राखिन्छ भनेको छ। अब एकमा जाउँ, सिक्के भनेको घडी, घडीमा हेर्नु त वर्ष महिना मिति, घडीमा अर्को के हुनु पर्थ्यो, समय हुनु पर्थ्यो होला नि त, समय, यहाँ समय भनेको।